भदौ 23 को घटनाले काठमाडौँको सुरक्षा संयन्त्र मात्र होइन दर्शकवृन्द, राज्यको निर्णय प्रणाली नै नाङ्गो बनाइदियो। अचानक अराजकता देखिए पनि घटनाक्रमलाई नजिकबाट हेर्दा यो दिनका लागि अवस्था क्रमशः तयार पार्दै गएको संकेत देखिन्छ। घटनामा केही दिन अघिसम्म काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी थिए। उनलाई हटाएर छवि रिजाल ल्याइयो। जिम्मेवारी सम्हालेको 10 दिन नपुग्दै राजधानी कर्फ्यू र गोलीकाण्डमा फस्यो। उही दिन बिहान 9 बजेदेखि देशभरबाट बोलाइएका गुप्तचरका फिल्ड अफिसरहरू कान्तिपथ स्थित येल्लो प्यागोडा होटल अगाडि भेला भएका थिए। त्यहाँ विदेशी जासुसी संस्थाबाट तालिम भइरहेको तथ्य पनि बाहिर आएको थियो। सुरक्षा कमान्ड झन् कमजोर देखिन्छ। काठमाडौँ प्रहरीको अपरेसन नेतृत्व फिल्ड अनुभव न्यून भएका अधिकारीलाई दिएको थियो। गृह प्रशासनले स्थायी कमान्ड दिनुको सट्टा निमित्त व्यवस्थामै राजधानी चलाइयो। यही कमजोर संरचनाबीच दिउँसो 12 बजे कर्फ्यू घोषणा गरियो, तर आन्दोलनकारीलाई कर्फ्यू लागेको जानकारी भने थिएन। 1:30 बजे गोली चल्छ, एक प्रदर्शनकारीको ज्यान जान्छ, तर गोली चलेको खबर काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई 2 बजेर 45 मिनटमा मात्रै जानकारी गराइन्छ। यसले आदेश र कार्यान्वयन बीचको गम्भीर विच्छेद उजागर गर्छ। राजनैतिक तहमा पनि प्रश्न कम गम्भीर छैन दर्शकवृन्द। सुशीला कार्कीको नेतृत्व कसको चाहनामा स्थापित भयो? उनका विश्वासपात्र मन्त्रीहरू किन अमेरिकी दूतावाससँग जोडिएका संस्था US Youth Council, Barbara Foundation र एमसीसी नजिक देखिन्छन्? यसैबीच रवि लामिछानेको मुद्दा फिर्ता प्रक्रिया तीव्र बनाइयो। प्रधान न्यायाधीशलाई जानकारी नदिई आदेश भए, केही न्यायाधीश अनुपस्थित रहे। अर्को बेन्चले चुनावपछि मात्रै सुनवाई हुने गरी पेशी सार्ने निर्णय गर्यो। यी सबै घटनाले एउटै संकेत गर्छ, रवि लामिछानेलाई जेलभुक्त गराउने, मुद्दा फिर्ता गरेर चुनावी मैदानमा उतार्ने कार्य दीर्घ योजनाको हिस्सा हो। राजनैतिक विश्लेषकहरू भन्छन्, यस्तो स्तरको समन्वय न्याय, सुरक्षा र प्रशासनमा एकैसाथ प्रभाव पार्ने क्षमता आन्तरिक शक्तिसँग मात्रै सीमित देखिँदैन।